हेलो गाइजहरू, welcome to back my new vlog। र आज चाहिँ म ऋतु भर्समा न्यू भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ म घाममा भए पनि यहाँ पोखरी साइड थोरै आइपुगेको कारणले यो लभ पोखरीमा भिडियो सुट गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। म यहाँ पुरा तपाईँहरूलाई यो ब्याक साइड देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पाना साइजको पोखरी। यहाँ यतापट्टि यस्तो अनि यस्तो र यस्तो भएर चाहिँ पाना जस्तो यहाँनिर देख्न सकिन्छ। सो यहाँ माथि लाइफ बोट रहेछ। यहाँ पछि यो ड्याम्मै भरिएको बेला मान्छेहरू केही भएन लाइफ बोट पनि रहेछ यहाँनिर। सो उतापट्टि गाई गोरुहरू देख्न सक्नुहुन्छ। मेरो क्यामेराले कति जुम गर्छ म तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ पोखरीको पारिपट्टि रहेको गाई गोरुहरू यस्तो छ। र मैले पहिले पनि गाई गोरुको भिडियो ब्लगहरू बनाइसकेको छु। र यो चाहिँ फिसिङहरू गर्नको लागि पनि हो क्या र पोखरी। सो मैले यो पोखरीमा चाहिँ आज म फर्स्ट टाइम आइपुगेको र यो पोखरी निकै ठुलो रहेछ। अनि यहाँनिर हाँसहरू पनि खेलिरहेछ क्या चराहरू। यहाँ देख्न सक्नुहुन्छ हाँस, सिम कुखुरा के हो, बकुलाहरू रहेछ। त्यो धेरै जुम गरेकोले यस्तो हुँदो रहेछ। म निकै टाढोबाट गरिरहेको छु। यहाँ सिधै आयो त हाँस त नि आमा। ल झम्म हो यहाँनिर। ल यो हिले हाँस, नेपालमा हिले हाँस उड्दैन, यहाँ त हिले हाँस त पुरै। अनि योबाट कहाँ डाँडा तरेर जान्छ अर्कोतिर। र यस्तो हुन्छ हिले हाँस कहाँबाट उडेर यहाँ आइपुगेको छ। र यो पोखरीको डिलडिलमा भुत्लाई मात्रै रहेछ यहाँ हाँसहरूको, चराचुरुङ्गीको सबै। यहाँ चारो दिन्छ भनेर आएको होला बिचरा। म त्यत्तिकै अब मलाई के थाहा यहाँ पोखरी छ भन्ने थाहा भएन, त्यही भएर म त्यत्तिकै आएको छु। चाराहरू केही पनि। यहाँ अर्को पनि आइपुग्यो। यो हेर्नु न जङ्गली उयो के भन्छ जङ्गली हाँस, सिम कुखुरा। वाउ, यो सुई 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 आउँदैछ मतिर हो। बिचरा चारो दिन्छ भनेर होला। सबै आउँदो रहेछ, अब सबै आउँदैछ मैतिर। यहीँ सिम कुखुरा आएर टक्क यहाँ उभियो म भएकोमा। ए यहाँ आइपुग्यो, यी अर्को पनि आइपुग्यो यतापट्टि। बिचराहरू यसरी आउँदो रहेछ। यहाँ परतिर पनि आउँदैछ, अर्को पनि उहाँ आउँदैछ, उहाँ आउँदैछ। चराहरू यत्तिकै भइसक्यो यहाँ। यसरी यहाँ हुँदो रहेछ। ए ल आइज, ल आइज। ए बिचरा चारो छैन त के गर्छस् अब? आइज आइज आइज, ल आइज, ल आइज, ल आइज। यस्तो हुँदो रहेछ। यहाँ चाहिँ यस्तो पोखरी रहेछ र यहाँ मान्छेहरूले यिनीहरूलाई चारोहरू दिने भएको कारणले चाहिँ यिनीहरू बानी भएको कारणले चाहिँ यसरी यहाँ आउँदो रहेछ बिचरा। अब चारो सारो लिएको भए चाहिँ बबाल हुन्थेछ। यी माथि माथि पनि उड्दैछ अरू पनि। यो चाहिँ ठुल्ठुलो हाँसको बच्चाहरू रहेछ यिनीहरू। यस्तो यहाँ नजिक आउँदो रहेछ यसरी यहाँ। ल आइज आइज आइज, यस्तो हुँदो रहेछ। यतापट्टि है दाइ कता जानुभयो मलाई छोडेर? म यहाँ एकछिन भ्लग गर्नु पऱ्यो भनेर यहाँनिर आएको। यो हिले हाँस र यो चाहिँ सिम कुखुरा भनेको होइन रहेछ, यो ठुल्ठुलो हुँदो रहेछ। के हो? ल आइज, ल आइज आइज, ल आइज। यता आउँदो रहेछ बिचराहरू। चारो दिन्छ भनेर आएको, चारो सारो केही छैन मसँग। बिस्कुटहरू बोकेको भए पनि हुन्थेछ बरु। ल यस्तो हुँदो रहेछ यहाँनिर यस्तो ठुल्ठुलो हाँसहरू, यो कुन कुन चराचुरुङ्गीहरू पाउँदो रहेछ। र म चाहिँ कता जाने अब? यो पोखरी बब्बाल दामी छ। पछि पानी भरिएको बेला बब्बाल हुन्छ होला यतातिर। र यस्तो रहेछ। ल साथीहरू, म यताबाट निक्लेर अब पोखरीबाट माथितिर जानु पऱ्यो डाँडापट्टि। र पोखरी चाहिँ यस्तो बब्बाल रहेछ होइन। यता जानु पऱ्यो। यहाँ अफरोड रहेछ यो हाम्रो मान्छे हिँडेको बाटोहरू त होला नि, यस्तो रहेछ। बाफ्रे हावा खतरा आउँदो रहेछ यहाँ त। हो हो, पोखरी रहेछ नि त यहाँ, पोखरी रहेछ नि त नि। हँ?
के नि डाँडा त उता हो नि अनि। बब्बाल पोखरी रहेछ। ए दाइ आउँदैन च्यात्तड बब्बाल हिरो लामो बब्बाल यहाँ उयो रहेछ। चारो लिएको भए चाहिँ हाँसहरू उयोहरू हुँदो रहेछ। हातमा आउँदा
ए गाई त त्यो पारी पनि रहेछ नि।
हातमा आउँदो रहेछ उयो हाँसहरू त, कालो कालो हाँसहरू।
कता डाँडा?
उता पर्छ डाँडा त।
म त उतै अल्दीतिर पुगेको।
म तपाईँलाई खोज्दै खोज्दै आएको त।
म त तल पुगेर फर्केँ। यहाँनिर कस्तो काँडा हुन्छ हौ।
ल
आ
उहु
काँडा
यहाँ हामी काँडा साँडा हेर्दै भ्लग गर्दै हिँड्दैछौँ है त गाइजहरू।
होइन, यो त काँडा हो यो।
हेर्दा त नरम देखिन्छ, छुयो भने
कस्तो भेट्छ, पहेँलो हुन्छ।
मुटुमै पुग्छ नि। यसले गोचो भन्दा नि उतापट्टि हो नि डाँडा त नि। उताको त कालो कालो हाँस क्या,
सल्लाह चाहिँ यो हो।
हातमै आउँदो रहेछ क्या। यो सल्लाह कस्तो हरियो फलिरहेछ यता। ए हरियो म हातले भेट्छ भेट्छ रहेछ। म एउटा तपाईँहरूलाई देखाउँछु। ए हरियो फलिरहेछ यो। मेरो हात हेर्ने यहाँ अघि डाँडामा चढ्दा चार पाउले टेकेर चढेको, त्यही भएर पुरा यस्तो माटै माटो छ। अब हातले खुट्टाले नटेकी डाँडा चढ्न सकिनँ, त्यही भएर म डाँडा चढ्दा त्यसरी चढेको। यतापट्टि अब हामी डाँडै डाँडा डाँडै डाँडा यता हिँड्दैछौँ। यहाँबाट पाना कस्तो दामी देखिन्छ होइन पोखरीको, अघि मैले सुरुमै देखाएको। अनि हामी चाहिँ यता जाँदैछौँ यता। बब्बाल पोखरी, त्यो एउटा फिसिङ गर्ने पोखरी भन्ने चाहिँ यो हो कि अर्को?
अर्कै हो त्यो त, त्यो त गइरहेको
कतिवटा पोखरी चाहिँ रहेछ त नि यो जङ्गलमा त। कति होला हौ गाई बस्तु त नि टन्नै रहेछ नि। ल हामी यताबाट चाहिँ अब चाहिँ मेन ठुलो रोडमा आइपुगेको छौँ। अब चाहिँ डाँडा चाहिँ उतापट्टि हामी धेरै घुमाइहाल्यौँ नि त यतापट्टि।
उता होला अझ। डाँडा आउनु
यस्तो बब्बाल घमाइलो ठाउँ छ नि।
के गाई बस्ती जानु मात्रै होला। ए हामी यता जानुपर्ने हो नि त, उतै उता गइएन। अब आइपुग्नु आँट्यो।
ल सुलुलुलु 8 मिनटको भिडियो भइसकेको छ। ओके बाई बाई गाइसहरू, धेरै लामो भिडियो गर्नु हुँदैन, धेरै लामो भिडियो गर्यो भने हेर्नलाई वाक्कै लाग्छ, बनाउनलाई वाक्कै लाग्छ है।
के अरे?
सो अहिलेलाई चाहिँ बाई बाई है त गाइसहरू।